सुरुवात होइन, तिजको दरको सुरुवात चाहिँ हो। तिजको सुरुवात भएको होइन। तिज भनेको आजको व्रतलाई तिज भनिने हो। यो तिज एक त समूहमा बसेर पूजा गरिन्छ, पूजा आराधना गरिन्छ। यो सबै कुरा समयले फरक पार्छ नै, किनभने समयको आवश्यकता पनि हो त्यो। यसमा लुगा कपडा गर गहनाको विषय नै छैन क्या, गीतसँग नाच्ने कुराहरू छ।
नमस्कार, म रेखा धानुक। आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज र सम्पूर्ण नारीहरूलाई हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना। आज हामी हिन्दू नारीहरूको महान पर्व हरितालिका तिजको अवसरमा विशेष कार्यक्रम लिएर आएका छौँ। तिज केवल व्रत, पूजा वा गीत नृत्यको पर्व मात्रै नभएर नारीहरूको विश्वास, आस्था र एकताको सुन्दर प्रतीक हो। यस पर्वमा नारीहरूले भगवान शिव पार्वतीको आराधना गरी आफ्नो दाम्पत्य जीवन, परिवारको सुख, समृद्धि र सौभाग्यको कामना गर्ने परम्परा रहिआएको छ। यसै सन्दर्भमा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य र धनगढपुर महानगरपालिकाका पूर्व उपप्रमुख सुशिला मिश्र भट्टसँग रहेर तीज विशेष कुराकानी गर्नेछौँ र सबैभन्दा पहिले उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
हिन्दू नारीहरूको महान चाड हरितालिका तीज छ आज चाहिँ। हरितालिका तिजको पनि यहाँलाई धेरै धेरै शुभकामना।
तपाईँलाई पनि हरितालिका तिजको तपाईँको प्रगति, समुन्नति, सुख समृद्धिको कामना पनि म गर्दछु। सुस्वास्थ्यको, आरोग्यताको कामना गर्दछु र दीर्घायुको पनि कामना गर्दछु।
धन्यवाद। जस्तो कि आज चाहिँ हरितालिका तिजको चहल पहल निकै देखिन्छ होइन, अनि तपाईँले यसको अनुभव के छ तपाईँलाई चाहिँ खास गरी चाहिँ?
निश्चय नै अब आज हरितालिका तीज हो। भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथि, जुन दिन हरितालिका तिजको व्रत बस्ने गरिन्छ। आजभन्दा केही दिन अगाडिदेखि नै चहल पहल एकदमै धेरै छ। अब अहिले हरितालिका तिजको व्रतको एक दिन दर खाने र दोस्रो दिन व्रत रहने भन्ने मात्रै रहेको छैन। त्योभन्दा अगाडिदेखि नै दिदीबहिनीहरू एकजुट हुने, नाचगान गर्ने र संयुक्त रूपमा केही खानेकुराहरू खाने यो किसिमको प्रचलन आइसकेको छ र यसले व्यापकता पनि लिएको छ। त्यति मात्रै होइन, नेपालमा मात्रै होइन, हिन्दू धर्मावलम्बी नेपालीहरू जो जहाँ जहाँ हुनुहुन्छ विश्वभरि नै यो प्रचलन रहेको छ। एकदमै धेरै व्यापकता छ यसको। यसको पनि एउटा महत्त्व नै छ भनौँ। खास गरेर यो हरितालिका तिजको महत्त्वको कुरा गर्दाखेरि के छ भनेदेखि यसको धार्मिक महत्त्व त छ नै। धार्मिक रूपले यसको धार्मिक सद्भावका कुरा, धार्मिक रूपले हामीले यसलाई परापूर्वकालदेखि कसरी लिएको थियो, कहिलेदेखि लिएको हो, जति बेला हिमालय पुत्रीले शिवलाई मैले देवाधिदेव महादेव शिवलाई मैले पति पाउनुपर्छ, म उहाँसँगै विवाह गर्न चाहन्छु भनेर उहाँले तप गर्नुभयो। आफ्ना साथीहरू सहित के अरे यो नदीको किनारमा गएर उहाँले शिवको बालुवाको मूर्ति बनाएर ध्यान गर्नुभयो, तप गर्नुभयो र अनि त्यसपछि के अरे देवाधिदेव महादेवसँग उहाँको विवाह पनि भयो। त्यसपछि नै सायद यसको सुरुवात भएको हुनुपर्छ, मलाई पनि ठ्याक्कै थाहा छैन। र त्यति बेलाको कुराहरू व्रतलाई विशेष जोडबल दिएको थियो। व्रत बस्ने, पूजा आराधना गर्ने, महादेव शिव पार्वती र गणेशको पूजा गर्ने भन्ने कुराहरू थियो। तर अहिले केही कुराहरू समय अनुसारले फरक भएको छ। अहिले दरलाई पनि एकदमै महत्त्व दिएको अवस्था छ। खास गरेर सुदूरपश्चिममा हेर्ने हो भनेपछि दरको एक दिन मात्रै खाने प्रचलन थियो, माइती जाने पनि त्यति धेरै चलन होइन। नेपालको पूर्वी भागतिर यो एकदमै धेरै चलनमा आएको थियो। माइती गएर दर खाने, मिठो मसिनो आफ्नो आमा बुवा दाजुभाइ दिदीबहिनीसँग बसेर खाने भन्ने थियो। तर सुदूरपश्चिममा आफ्नै घरमा बसेर दर एक दिन खाने र त्यसपछि व्रत बस्ने भन्ने प्रचलन थियो। तर अहिले फरक भएको छ र त्यसैले यसको एउटा धार्मिक महत्त्व छ।
यसको सांस्कृतिक महत्त्व छ, जुन गीत गानादेखि लिएर पहिरनका कुराहरू, जुन चालचलन हामी गरिराखेका हुन्छौँ यसको, त्यसको पनि एकदम ठुलो महत्त्व रहेको छ। र त्यति मात्रै होइन, यसको सामाजिक एकदमै ठुलो महत्त्व देखिराखेको छ। अहिले हामी सामाजिक प्राणी हो र यो तिज एक त समूहमा बसेर पूजा गरिन्छ, पूजा आराधना गरिन्छ, शिव पार्वती र गणेशको पूजा गर्ने गरिन्छ भनेपछि अहिले दरले पनि यसको सामाजिक महत्त्वलाई बढाएको छ। आपसी मेलमिलापका कुराहरू र अझै सङ्गठन बढाउनको लागि हामी राजनीति गर्नेले पनि सङ्गठनलाई बलियो बनाउनको लागि र विशेष गरेर सहकारीसँग जोडिएका दिदीबहिनीहरूले पनि यसलाई राम्रो शुभारम्भ गर्नुभएको हो। सँगै बस्ने, नाचगान गर्ने, अनि त्यसपछि मिलेर केही थोरै भोजन ग्रहण गर्ने, होइन, यो किसिमको सुरुवात भयो। अनि विभिन्न किसिमका जति पनि महिलाहरूका समूहहरू छन् त्यो समूहमा पनि थप दिदीबहिनीहरूलाई आबद्ध गर्न, त्यो समूहलाई मजबुत बनाउन, बलियो बनाउन, एउटा आपसी सद्भाव जोड्न, माया प्रेमलाई पनि बाँड्नको लागि यो दरको चाहिँ महत्त्व भएको छ।
यसो त तपाईँले अब दर्जनौँ तिजहरू हेरिसक्नु भएको होला होइन, र पनि अहिलेका पुस्ताले र पहिलेका पुस्ताले मनाउने तिजमा चाहिँ के फरक देख्नुभएको छ यहाँले?
मैले अघि पनि यो कुरा भने, यसको अहिले सामाजिक महत्त्व एकदम धेरै देखिएको छ। सामाजिक रूपले पनि ग्यादरिङ हुने, बाहिर गएर पनि जम्मा हुने, त्यसरी तिज मनाउने जस्तो अब विरोध पनि भइरहेको हुन्छ। अहिलेको तिज होटेलमा गएर मनाइन्छ, कतै पूजा पनि होटेलमा गरिने हो कि, अनि ठुलो ठुलो पार्टी प्यालेसमा गएर तिजको के अरे दर खाइन्छ भन्ने कुराको पनि धेरै जसो चर्चा परिचर्चाहरू सुनिन्छ। अर्को कुरा गहनाको प्रदर्शन गरिन्छ भन्ने विषय पनि चर्चामा आएका छन्। कुनै पनि विषय जब व्यापक रूपले यसले रूप धारण गर्छ त्यति बेला यसका राम्रा पक्ष, यसका अलिकता नकारात्मक पक्षहरू, यसलाई सच्याउनु पर्ने पक्षहरूको बारेमा पनि चर्चा परिचर्चा हुन्छ, स्वाभाविकै हो त्यो। तर अहिलेको तिज भनेको तपाईँले जुन भन्नुभयो नि, यसको दरको महत्त्व विशेष बढ्दै गएको छ। व्रतको महत्त्व आफ्नो ठाउँमा छँदैछ, यसको धार्मिक महत्त्व, पूजा आराधना गर्ने कुरा, तर यसको दरको महत्त्व बढ्दै गएको छ। अहिलेका युवाहरू पनि, हाम्रो युवा महिलाहरू पनि गएर दर खाने सामूहिक रूपमा साथीभाइहरूसँग जो जहाँ सम्बन्ध राख्दछ, भनौँ न धेरै ठाउँमा सम्बन्ध राखेको छ अहिले व्यक्तिहरूले, स्कुलहरूमा, कलेजहरूमा, अझै विभिन्न स्थानीय तहको वडा कार्यालयहरूमा गएर पनि तिजको दर मनाउने गरिन्छ। त्यसरी यसले व्यापकता पाएको छ।
तपाईँले अघि भन्नुभयो दर चाहिँ पहिला चाहिँ एक दिन मात्रै खाइन्थ्यो, जो माइती घर गएर चाहिँ खाने गरिन्थ्यो भनेर भन्नुभयो। अहिले चाहिँ होटलतिर जाने प्रचलन बढिरहेछ पनि भन्नुभयो। यसले गर्दाखेरि कता कता यो मौलिकता हराइरहेको हो कि भन्ने जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
दरको त्यही भने यो सबै कुरा समयले फरक पार्छ नै, किनभने समयको आवश्यकता पनि हो त्यो। सबैले अब माइती नै पुग्नुपर्ने अवस्था एक थरीको हो, त्यो संस्कृति हो। त्यो सांस्कृतिक रूपले अहिले खान नपुगेर माइती पुग्दैनन्। त्यति बेलाको कुरा के थियो, घरमा बसेर सायद खान त्यति राम्रो, त्यति मिठो मसिनो, त्यति सद्भावको साथमा, त्यति प्रेमको साथमा पस्केर दिने मान्छे हुँदैन थिए होला घरमा। माइती जाने बित्तिकै आमा बुवा दाजु भाइहरू सबैजना हुन्छन् त्यहाँनिर। त्यही किसिमले एउटा उन्मुक्त शैलीमा बसेर दिदीबहिनीहरूले दर खाने गर्नुहुन्थ्यो होला। तर त्यो सुदूरपश्चिममा थिएन, फेरि सुदूरपश्चिममा आफ्नै घरमा बसेर दर खाने गर्दथे। र अनि त्यसपछि अब अहिलेको परिवेश मैले भने नि यसको एउटा सङ्गठनात्मक परिवेश आइसकेको छ। महिलाहरूलाई जोड्ने कुराहरू र महिलाहरूको सशक्तिकरणको विषयमा पनि धेरै अभियानहरू चलाइराखेका छन्। तिजको सन्दर्भमा नै लिएर विभिन्न प्रोग्रामहरू गरिन्छ, किनभने हामी पनि सशक्त हुनुपर्छ। अब पढाइ लेखाइ गरिसकेका छन्, अब दाजुभाइ दिदीबहिनी घरका छोराछोरीहरू पनि समान हैसियतका भइसके, समान पढाइ लेखाइका भइसके, उहाँहरूको जागिर गर्ने कुरादेखि लिएर आय आर्जनको विषय पनि त्यो किसिमले बढ्दछ। यो सबै कुराहरूलाई पनि जोड्नको लागि, एउटा व्यक्ति व्यक्तिलाई जोड्नको लागि पनि मलाई लाग्छ जहाँ सुविधा हुन्छ, सुविधा पनि त चाहियो, घरभित्र मात्रै सबै सुविधा छैन, व्यक्तिहरू छरिएर बसिएको छ भनेपछि यो सबै कुराको लागि अहिले पार्टी प्यालेसमा जाने, विभिन्न रेस्टुरेन्टमा जाने, त्यो किसिमले चियापान मात्रै गरेर पनि उनीहरूले तिजको सेलिब्रेसन, तिजको दरको सेलिब्रेसन गरिराखेको हामीले पाएका छौँ।
तपाईँले चाहिँ व्यक्तिगत रूपमा चाहिँ यो तिजलाई चाहिँ कसरी मनाउनुहुन्छ?
मैले भने नि जहाँ जे छ त्यसरी मनाउँछु, मलाई जहाँ जसले जसरी बोलाउँछ त्यसरी मनाउँछु। आज तिजको व्रत बस्ने आजको दिन हो। आजको दिनमा म तिजको व्रत बस्छु, पूजा आराधना गर्छु।
त्यति मात्रै होइन, अब भोलि बिहान मात्रै मैले खाना खाने गर्छु र पानीको र फलाहारको सन्दर्भमा म फलफुल खाने गर्छु। पूजा गरिसकेपछि पानी पिउने गर्छु। मैले मेरो स्वास्थ्यलाई ख्याल गरेकी छु, किनभने हिजोको त्यो एउटा फरक किसिमको थियो। हिजोको दिदीबहिनीहरूलाई जे किताबमा लेखिएको छ त्यो सबै कुराको पालना गर्नुहुन्थ्यो भनेपछि र होइन भनेपछि समाजले पनि प्रेसर गर्थ्यो। एउटा सामाजिक प्रेसर एकदमै अप्ठ्यारो छ क्या महिलाहरूको लागि। ल उसले त पानी खायो, उसले त फलफुल खायो, यो किसिमको एउटा आरोप लगाउने, आक्षेप लगाउने यो प्रवृत्ति थियो भनेपछि अहिले केही स्वतन्त्रता छ व्यक्तिहरूलाई। उसले आफ्नो शरीरको बारेमा बुझ्न सक्दछ, आफ्नो इच्छा अनुसारले पूजा गर्ने, आराधना गर्ने त्यो किसिमले गर्ने गर्दछन्। त्यसैले मैले चाहिँ आजको दिनमा व्रत बस्छु। भोलि बिहान उठेर गणेशको आराधना गरेर मात्रै मैले खाना खान्छु र मैले पानी पिउने कुराहरू म प्रशस्त पूजा गरिसकेपछि पानी पिउँछु।
जस्तो कि अब विगतमा त अब पहिलाका दिनहरूमा त यस्तो तिजमा चाहिँ मौलिकताका गीतहरू बज्ने गर्थे, अहिले त गीतहरू पनि त्यस्तै उत्ताउला खालका गीतहरू आछन्। यसले गर्दाखेरि अब आउने पिँढी छ, अब आउने जो पुस्ता छ, यसले गर्दाखेरि समाजमा जो युवाप्रति होइन त्यो पिँढीप्रति चाहिँ कता कता त्यो आधुनिकतातिर लगिरहेको हो कि अथवा हाम्रो त्यो परम्परालाई बिर्सिरहेको छ कि जस्तो पनि लागिरहेको छ, यहाँलाई के लाग्छ?
यस्तो छ, मैले के देखिरहेको छु भनेदेखि दसैँ मनाउने तरिकाहरू अलि फरक फरक भइसकेका छन्, हो कि होइन? सबै कुराहरू समयले नै फरक पार्दो रहेछ। म यो धेरै कुराको विरोध पनि गर्न चाहँदैन। हो, जहाँनिर गीतका कुराहरू छ, गीतको अब अहिले गीत, हरेक गीतहरू जस्तो मौलिक गीतहरूको भाषा फरक हुन्थ्यो, शब्दहरू फरक हुन्थे, भावनाहरू फरक हुन्थे। त्यो मौलिकता, त्यो लय अहिले पनि ल्याइरहेछन्, नल्याउने होइन। यस्तो राम्रो अहिलेका युथहरूले पनि त्यो लयमा विभिन्न किसिमका गीतहरू अहिले सिर्जना गरिराखेको पनि हामीले देखेका छौँ। तर कुरो के थियो भनेदेखि परिवेश फरक थियो। दिदीबहिनीहरूलाई अहिलेको जतिको स्वतन्त्रता थिएन, अहिलेको जतिको उनीहरू आफै आय आर्जन गर्ने अवस्थामा थिएनन्, अहिलेको जतिको सक्षम दिदीबहिनीहरू थिएनन्। त्यति बेला गीतको भाषामा गीतका शब्दहरू हेर्ने हो भनेपछि दुःखका कुराहरू, पीडाका कुराहरू, आमा बुवाले अंश नदिएको कारणले, आमा बुवाहरूले दाइजो बढी नदिएको कारणले पीडा परेको कुराहरू, घर परिवारले दिएको दुःखका कुराहरू, मान्छेको परिस्थिति जे छ त्यही गीत बन्छ, समय अनुसारको गीत बन्ने हो। अब अहिले त्यो कुराहरू क्रमशः कम हुँदै गएको छ। अहिले सशक्तिकरणका गीतहरू आइराखेका छन्, बराबरीका कुराहरूका गीतहरू आइराखेका छन्, किनभने यो समयको माग हो। अहिलेको व्यक्तिहरू जुन परिवेशमा बसेको छ त्यो किसिमको भावनाहरूको सिर्जना चाहिँ हुन्छ नै। मैले त्यति नै भने।
जस्तो कि कतिपय त अझै महिलाहरूले के भन्छन् भने चाहिँ स्वास्थ्यमा चाहिँ असर पर्छ होइन, व्रतले गर्दाखेरि पनि भन्ने हुन्छ। यसमा खास गरी स्वास्थ्यमा असर पर्ने तरिकाले बस्छन् अथवा यो भनौँ न स्वतन्त्र भएर बस्छन् या चाहिँ बाध्यताले यो तिजलाई मनाउने गर्छन् कतिपयले चाहिँ?
यस्तो हो, कस्तो छ भनेदेखि अब हिन्दू परम्परा अनुसारले जुन किसिमको व्रत बस्ने भनेर जोडिएको छ, व्यक्तिको श्रीमानसँग जोडिएको छ, श्रीमानको सुस्वास्थ्यको लागि, श्रीमानको आयुको लागि, श्रीमानको प्रगति समुन्नतिको लागि र अझै पछिसम्म पनि श्रीमानसँग सुखभोग हामी गर्न सकौँ, सँगै रहन सकौँ यो धरतीमा र पछि पनि हामी सँगै हुन सकौँ भन्ने किसिमको मान्यता राखेर यो तिजको व्रतको शुभारम्भ भएको हो कि जस्तो लाग्छ। जुन कथा वाचन गरिन्छ त्यो कथा वाचनमा यी कुराहरू सुनिने गर्दछ र त्यसमा अझ कतिपय कुराहरू छ जुन कुराहरू अब अहिलेको कतिपय व्यक्तिलाई यो कुराहरू पच्दैन, ती विषयहरू छन् होइन। र सुरुवातमा व्यक्ति बाध्यताले बस्छ। मेरो कुरा गर्ने हो भनेपछि सबै बस्नुपर्ने बाध्यता आइलागेपछि म बसेको हो। म विवाह गरिसकेपछि मात्रै व्रत बसेँ। मेरो आमाले भन्नुहुन्थ्यो व्रत बस न भन्नुहुन्थ्यो, तर मलाई बस्ने इच्छा थिएन, बस्ने इच्छा लागेन, बसेन। र विवाह भइसकेपछि त्यो एउटा सोसियल प्रेसर आफैलाई पनि ओहो विवाह भइसक्यो अब व्रत किन नबस्ने भनेर दोस्रो विवाह भएकै वर्षदेखि म बस्न थालेँ।
बाध्यता।
र मेरो नन्द मसँगै बस्नुभयो व्रत, बिचरा अलि सानै हुनुहुन्थ्यो र पनि उहाँ पनि व्रत बस्नुभयो। यो जोडी चाहिन्छ भनेर भनेपछि एउटा केही चलन छ, त्यो चलन अनुसारले। त्यसैले निकै अगाडिका महिलाहरू सामाजिक प्रेसरले बस्नै पर्छ भन्ने उहाँहरूको मानसिकता पनि त्यो बनिसकेको हुन्छ र व्रत बस्नुहुन्थ्यो। अहिले स्वेच्छाले व्रत बस्छन्, धेरै जसोले स्वेच्छाले व्रत बस्छन्। तर कतिपय ठाउँ अझ पनि कतिपय घर हुन्छ, कतिपय ठाउँहरू हुन्छ जो प्रेसरको कारणले बस्छ, देखासिकीको कारणले बस्छ। कतिपय साना नानीहरू पनि देख्छु म त व्रत बस्छु भन्छन्। त्यो अरूलाई बसेको देख्दाखेरि रमाइलो लाग्ने, लुगा कपडा लगाएको देख्ने, गरगहना लगाएको देख्ने, राम्रो कुराहरू देखेपछि रहर पनि हुन्छ। मान्छेको आफ्नो आफ्नो स्वभाव पनि हो, धेरै कुरालाई फलो गर्ने स्वभाव हुन्छ, त्यसरी पनि बसिराखेका हुन्छन्। यही भन्ने छैन, अब हिजोको भन्दा अहिलेको परिवेश फरक छ, समय फरक छ, सोचाइ फरक छ।
हुन त यहाँले भन्नुभयो म विवाहपछि व्रत बसेको हो भनेर है, तर पनि सुरुको व्रत अलिकति त्यो प्रक्रिया भनौँ न जे गर्नुपर्ने हो त्यो चाहिँ अलि अनौठो जस्तो पनि लाग्छ होइन।
हो,
अनि यो पहिलो व्रतको केही सम्झनाहरू छ हजुरले?
एकदम धेरै सम्झना छ। मलाई अनौठो त लागेन, किनभने मेरो घरमा मेरो भाउजू, मेरो आमा, मेरो काकीहरू वरिपरिको सबैजना बस्ने गर्थे। म सँगै उहाँहरूलाई सहयोग गर्ने गर्थेँ है, म आफू मात्रै नबसेको हो व्रत। किनभने मलाई त्यो जसरी विवाह भइसकेकाहरू जसरी बसिराखेका हुन्छन्, मलाई त्यही परिवेशमा त्यसरी नै बस्न रहर नलागेको चाहिँ हो। रहर चाहिँ कहिले पनि लागेन, यही व्रत बस्नुपर्छ भन्ने रहर लागेन। पहिलो व्रत म एकदम कट्टरताको साथमा बसेँ, किनभने परिवारको माझमा थिएँ, सबैजना सँगै थियौँ। त्यो बेला करिब पूजा मात्रै राति 12 बजे भएको थियो। धेरै ग्रुपमा पूजा हुनुपर्ने होइन, अलि बेलुका नै पूजा गर्ने चलन थियो। अहिले पो दिउँसै पूजा गर्छन्, त्यति बेला राति नै पूजा गर्ने चलन थियो। धेरैजनालाई पूजा गरेर सिद्ध्याएपछि अनि हामीले पालो पाएका थियौँ। त्यति बेला मैले पानी खाँदासम्म रातिको 12 बजेको थियो। त्यो कष्टकर थियो, त्यो व्रत एकदम सम्झना छ।
जस्तो कि अब यहाँ त योभन्दा पहिला धनगढी उपमहानगरपालिकाको पूर्व उपप्रमुखको रूपमा चाहिँ 5 वर्षको कार्यकाल लिइसक्नुभएको, खाइसक्नुभएको होइन। तर पनि अब सरकारले जो कार्यक्रम गरिरहेको हुन्छ अझै पनि यो मौलिकतालाई भन्दा पनि यो आधुनिकतातिर गइरहेको हो कि जस्तो लाग्छ। यहाँलाई के लाग्छ यो बारेमा चाहिँ? हुन त तपाईँले भनिसक्नुभयो यो समय परिवेश जतातिर गयो त्यतैतिर जानुपर्छ भनेर भन्नुभयो, तर यस्तो लाग्छ कि त्यो मौलिकता हराउँदै गएको छ कि पछिल्लो समय आधुनिकतातिर गइरहेको छ कि युवा पिँढी?
कस्तो मलाई त कस्तो लाग्छ भनेदेखि मौलिकता धेरै हराइसकेको छैन हो। अहिलेको युवाहरूको फरक टेस्ट हुन्छ, फरक टेस्टमा जान्छन्, तर केही समयपछि फेरि फर्किन्छन्। मलाई के सम्झना छ भनेदेखि जति बेला हामी साना साना थियौँ त्यति बेला कतिपय हामी मेरो डोटेली गीत म गाउन जान्दैनथेँ, तर अहिले म डोटेली गीत एकदमै राम्रोसँग गाउन जान्दछु, त्यतापट्टि ढल्केकी छु। र अहिलेका धेरै युवाहरू, किनभने यो प्रचार प्रसार यो अहिलेको सामाजिक सञ्जालको कारणले गर्दाखेरि हरेक मौलिकता भित्री राखेको छ क्या। हिजोको दिनमा सामाजिक सञ्जाल थियो, त्यही रेडियो थियो, टेलिभिजन पनि एकदमै थोरै थोरै मात्रै थियो। जब टेलिभिजनहरू आयो, एकदमै धेरै सामाजिक सञ्जालले पनि मौलिकतालाई आफ्नो ठाउँमा फर्काइराखेको जस्तो मलाई लाग्छ। हामीले बढी नै यो सायद भनिराखेका छौँ कि क्या हो, हाम्रो मौलिकता हराइराखेको छ। बिचमा चाहिँ साँच्चै मौलिकता चाहिँ हराएको थियो। धर्म पनि मान्नु हुँदैन भन्ने कुराहरू विभिन्न चर्चा परिचर्चा भइराखेको हामी सुनिराखेका हुन्थ्यौँ है। अलिकता त्यति बेलाका युवाहरू भड्केका थिए, फरक थिए, कोही कुनै पार्टीमा, कोही कुनै वादमा, कोही कुनै वादमा हामी देख्ने गर्थ्यौँ, जसले गर्दाखेरि उनीहरूले धर्मै पनि मान्नु हुँदैन भन्नेतिर पनि गइराखेको देखिन्थ्यो। तर अहिलेको युवाहरूले धेरै कुरा बुझेका छन्, समाजसेवा गर्नुपर्छ भन्ने कुरा पनि बुझेका छन्, त्यसतर्फ पनि उनीहरू उन्मुख देख्छु मैले।
हुन त यहाँले भन्नुभयो अरू मौलिकता पनि भित्रिरहेको छ, हामीले सबै हेर्ने अवसर मिलिरहेको छ भनेर भन्नुभयो। अब हिन्दू नारीहरूले मात्रै तिजलाई मान्नुपर्छ भन्ने मान्यता थियो पहिला, अहिले त अन्य जातिहरू जस्तो थारूहरूले पनि अब तिजलाई आफ्नै तरिकाले मनाइरहेको देखिन्छ नि त होइन। यसले चाहिँ महिलाहरूको एकतामा अथवा चाहिँ महिलाहरूको आत्मबल जगाउनुपर्छ भन्ने सन्देश दिन्छ अथवा के दिन्छ?
यो तपाईँ एकदम सही ठाउँमा आउनुभयो। अघि मैले जे कुरा म भनिराखेका थिएँ, यो दरको जो व्यापकता छ नि, विभिन्न हाम्रो सहकारीहरू छ, विभिन्न समूहहरू छ, महिला समूहहरू छ, धेरै ठाउँमा महिलाहरू आबद्ध भएका छन्। हिजोको दिनमा घरभित्र सीमित थिए, घरभन्दा बाहिर जाँदाखेरि आफ्नो कामले मात्रै जान्थे। र अहिले महिलाहरू सङ्गठनलाई मजबुत गर्नको लागि, आय आर्जनको लागि, आफ्नो सशक्तिकरणको लागि धेरै कामको लागि बाहिर निस्केका छन् र सङ्गठित पनि भएका छन्, जसले गर्दाखेरि यो तिजको दर, तिजको गीत गानाहरू जति पनि छ नि, यसमा रमाइलोपन, सांस्कृतिक पक्ष, यसको एउटा सांस्कृतिक पक्षको एकदमै ठुलो महत्त्व मैले भने नि, जसले सामाजिकतापट्टि लगेको छ, मान्छेलाई सोसियल बनाइराखेको छ, व्यक्तिसँग व्यक्ति जोड्ने कामहरू भइराखेको छ अहिले। त्यसले गर्दाखेरि जो यो तिजको व्रत नबस्ने समुदायहरू छ, त्यो समुदायका महिलाहरू पनि यसमा जोडिनु भएको छ निश्चय पनि। तर पनि थारू जातिको कुरा गर्दाखेरि थारू राणा जातिहरूले तिज मान्नुहुन्छ, उहाँहरूको तिज अलिकता फरक छ। यो तिजको, यो समुदायले मान्ने तिज जुन आजको तिज हामी बसेका छौँ, श्रीमानको आयु आरोग्यता प्रगति समुन्नतिको लागि हामी बसेका छौँ भनेपछि राणा समुदायका महिलाहरूले बस्ने तिज आफ्नो दाजुभाइहरूको प्रगति समुन्नति उहाँहरूको दीर्घायुको कामना गरेर त्यसरी बस्ने प्रचलन रहेछ। जब म त्यो समुदायमा तिज मान्न म आफै पनि गएँ, त्यसपछि मलाई जानकारी भएको छ भनेपछि यसको व्यापकता चाहिँ छ।
अब अहिले चाहिँ अब यो तिजबाट चाहिँ अब भोलिको पुस्ताले त्यो मौलिकतालाई लिन्छन् अथवा चाहिँ यो आधुनिकतातिर नै लम्किन्छन्, के लाग्छ?
त्यो भोलिको कुरा भोलि नै थाहा हुन्छ के छ, यसलाई कसरी लग्छन् भन्ने सम्बन्धमा। तर यसको मर्म चाहिँ मर्म नै रहन्छ। जुन एक दिन व्रत बस्ने कुरा छ र एक दिन अगाडि दर खाने विषय छ, त्यो कुरा चाहिँ छुट्दैन। तर अरू बाँकी विषयहरू जे जति छ त्यो फरक ढङ्गबाट हुन सक्छ।
अब अहिले त यस्तो पनि भइरहेको छ नि त, महिनौदेखि नै अब तिजको सुरुवात भइरहेछ, एक महिना अगाडिबाट नै तिजको सुरुवात।
तिजको सुरुवात होइन, तिजको दरको सुरुवात चाहिँ हो। तिजको सुरुवात भएको होइन। तिज भनेको आजको व्रतलाई तिज भनिने हो। तिजको उपलक्ष्यमा खाइने आफूलाई दरिलो बनाउनको लागि, बलियो बनाउनको लागि, किनभने यो व्रत भनेको कठिन व्रत हो। यो व्रत जस्तो हिजो बेलुका राति खाइसकेपछि त्यसपछि पानी पनि नखाएर भोलि बिहानसम्म गणेशको पूजा गरिसकेपछि मात्रै खाना पानी खाने प्रचलन चाहिँ हो। भनेपछि कठिन व्रत भएको कारणले गर्दाखेरि दरिलो पोसिलो हुनको लागि एक दिन अगाडि दर खाने चलन थियो। तर दर खाने चलन के भयो त, व्यक्तिसँग व्यक्ति जोड्नुपर्छ, सबै समुदायमा रमाउनुपर्छ भन्ने भावनाको रूपले त्यो यो लम्बिँदै गएको हो।
अनि लम्बिँदै गयो।
जस्तो तपाईँ चारवटा समूहमा तपाईँ आबद्ध हुनुहुन्छ मानौ, र यो टेलिभिजनमा तपाईँ आबद्ध हुनुहुन्छ, टेलिभिजनको दर एक दिन भयो, तपाईँको अर्को चारवटा समूहको दरहरू एक एक दिन गर्दा तपाईँलाई 5 दिन हुन्छ। अन्य कसैले तपाईँ पत्रकारको हैसियतले तपाईँलाई बोलाउँछन्, त्यहाँ पनि जानुहुन्छ, जसले गर्दाखेरि के हुन्छ त यसको अवधि लम्बिँदै गएको हो। मैले देखेको चाहिँ आज एउटाले गर्यो, भोलि अर्कोले गर्यो, लौ न यति बेला भेटघाट गरौँ न त, तिजको अवसरमा भेटघाट गरौँ, एउटा सौहार्दता भावना साटासाट गर्ने कुराहरू, कहिलेकाहीँ विभिन्न कार्यक्रमहरू हुन्छ, महिलाको सशक्तिकरण, महिलाको अधिकारका विषयहरू, महिला र पुरुष सबै बराबरी कसरी बनाउने भन्ने कुराहरू, महिला हिंसालाई कसरी कम गर्ने, अब लैङ्गिक हिंसालाई कसरी कम गर्ने, त अझ पनि लैङ्गिक हिंसाहरू भइ नै राखेको छ। यो व्यापक विभिन्न विषयमा यही तिजको अवसर पारेर छलफल गर्ने पनि अहिलेको एउटा ट्रेन्ड भइसकेको छ। यो किसिमको हामी देखि नै राखेका छौँ, यसलाई पनि अगाडि बढाइराखेका छन् ताकि, र त्यति मात्रै होइन, अहिले दाजुभाइहरू सबैजना मिलेर पनि तिजको दर खुवाउने कुरादेखि लिएर हामीले इक्वल पार्टिसिपेसन हरेक ठाउँमा, राज्यको हरेक निकायमा बराबरीको सहभागिता कसरी गराउने, महिलाको मात्रै होइन महिलाभित्रका जात जातिको सहभागिता पनि कसरी गराउने भन्ने विषयमा व्यापक छलफलहरू यसै अवसरलाई टेकेर भइराखेका छन्। त्यसैले यो लम्बिएको।
जस्तो व्रतको कुरा गर्नुभयो, यो व्रत पनि कति दिनको हुन्छ, कसरी हुन्छ, यो पनि भनिदिनु न।
मैले बस्ने गरेको यो व्रत, हामी जति पनि तिजको व्रत बस्छौँ एक दिनको हो। एक दिन र रातभरि पनि खाना नखाएर दोस्रो दिन बिहान मात्रै खाना खाने प्रचलन हो।
एक दिनको मात्रै व्रत हुन्छ।
एक दिनको व्रत हो भनौँ न।
त्यो व्रत चाहिँ पूजा टाइप हुन्छ नि होइन?
बिहानदेखि
अनि त्यो सामूहिक पूजा त भनिसक्नुभयो यहाँले।
पूजा हुन्छ, सामूहिक पूजा हुन्छ यसमा।
अनि कति समयदेखि कति समय हुन्छ, त्यहाँ के के गरिन्छ त्यो पनि खुलाइदिनु पऱ्यो।
त्यसमा अब म पनि सबै कुरा मेमोरीमा त हुँदैन, तर पनि अब के गरिन्छ भनेदेखि त्यहाँनिर व्रत बस्दाखेरि महादेव पार्वतीको सुदूरपश्चिमको हकमा कस्तो छ भनेदेखि माटोको प्रतिमा बनाइन्छ, माटोको मूर्ति बनाइन्छ, शिवको मूर्ति बनाइन्छ, त्यसै गरेर पार्वतीको र गणेशको, उहाँहरू तिनटैलाई पूजा गरिन्छ। एकजना गुरुजीको साथमा रहेर उहाँको निर्देशन अनुसारले पूजा हुन्छ। त्यो पूजा भइसकेपछि अब अहिलेको हाम्रो चलन, धेरैको चलन पानी पिउने हुन्छ, कसैले चाँडै पनि पानी पिउँछन्, कसैले ढिला पनि पानी पिउँछन्। जो जति कट्टर भइसक्छ स्वेच्छा चाहिँ छ। अब स्वेच्छाले काम गर्नुपर्छ, शरीरलाई हेरेर काम गर्नुपर्छ भन्ने चलन आइसकेको छ, त्यो अनुसारले गर्छन्। र सामूहिकता सबैभन्दा महत्त्वपूर्ण हो यो पूजा आराधना गर्दाखेरिको सामूहिक। त्यसपछि नाचगानहरू हुन्छ, जस्तो यो सुदूरपश्चिमको डोटेली संस्कृति जति पनि संस्कृति छ सुदूरपश्चिमको, त्यसमा अनि धार्मिक गीतहरू, एउटा भजन स्टाइलको गीत हुन्छ जुन देवादिदेव महादेव अरू अरू पार्वतीहरूको आराधनाहरू हुन्छ त्यो गीतमा। त्यस्तै किसिमको गीतको साथमा खेल खेल्ने प्रचलन चाहिँ छ। देव देवीका गाथाहरूको साथमा खेल खेल्ने कायमै छ।
अझै पनि त्यो कायमै छ।
मैले भने नि, यो जुन मैले भने मैले सानोमा धेरै खेल पनि खेलेन, मैले गीत पनि जानेन, तर अहिले म सबै कुरा जानिराखेको छु। त्यसैले मौलिकता हराएको छैन, यो बढेको चाहिँ छ।
अघि तपाईँले कुरा गर्नुभयो जो धार्मिक पक्ष पनि छ भनेर पक्षहरूको कुरा गर्नुभयो होइन, यो तिजको चाहिँ सांस्कृतिक पक्ष र सामाजिक पक्षसँग कसरी जोडिएको छ तिज चाहिँ?
तिज त एकदमै धेरै, यसको धार्मिक पक्ष त छ नै। मैले भने नि पूजा विधि जति पनि छ, पूजन गर्ने कुराहरू र शास्त्रले भने बमोजिम गर्ने जति पनि कुराहरू छ र देवादिदेव महादेवका विषयहरूदेखि लिएर पार्वतीका विषयहरू धेरै कुराहरू जोडिएको छ र यसको योसँगै जोडिएको यसको सामाजिक पक्ष, यसको सांस्कृतिक पक्ष एकदमै महत्त्वपूर्ण छ। के छ भनेदेखि जहाँ संस्कृति हुन्छ त्यहाँ आपसी मेलमिलाप हुन्छ, त्यहाँ सद्भाव हुन्छ, जसले गर्दाखेरि समाजमा एक किसिमको सद्भाव कायम चाहिँ गरेको छ तिजले। धेरैजना दिदीबहिनीहरूसँगको भेटघाट हुन्छ। अर्को कुरा माइतीसँग पनि अटुट सम्बन्ध भइरहने हुन्छ। छोरीलाई बोलाउँछन्, आफ्नो दिदीबहिनीलाई बोलाउँछन्, बोलाउनु पर्छ र घरमा बसेर सँगै सबैजना बसेर खानुपर्छ भन्ने किसिमको जुन एउटा संस्कृति छ, यसले गर्दाखेरि के हुन्छ त भनेदेखि माइतीसँगको पनि सद्भाव र भेटघाटका कुराहरू सदैव अटुट रूपले भइ नै राख्ने हुन्छ। यो एउटा जिम्मेवारी वहन जस्तो पनि देखिन्छ दाजुभाइहरूको पनि र भेटघाट हुने कुराहरू पनि हो। अहिलेको जमाना कस्तो भइसक्यो भनेदेखि अलग अलग बस्ने, टाढा टाढा बस्ने, विदेशतिर बस्ने होइन भनेपछि अब त के भयो, विदेशमा दाजुभाइ दिदीबहिनीहरू अलग अलग छन् भने पनि स्वदेशमा फोन गर्न सक्छन्, कुरा गर्न सक्छन्, ल है तिज आयो भन्ने किसिमको। यसले एक किसिमको मनलाई पनि प्रसन्न बनाउने र हाम्रो मानसिक रूपले पनि मान्छेहरू प्रसन्न भइरहने र यसले मानसिक स्वास्थ्यलाई पनि राम्रो गर्छ जस्तो लाग्छ। जुन नाच्ने कुराहरू छ, गाउने कुराहरू छ, सबैजना सगोलमा भएर खाने विषयहरू छ, यो सबै कुराले पनि के गर्छ, यसमा लुगा कपडा गर गहनाको विषय नै छैन क्या, गीतसँग नाच्ने कुराहरू छ। जसको क्षमता जे छ उसका साथीभाइहरू त्यही किसिमको हुन्छन् र त्यही किसिमको परिवेशमा नाच्छन् गाउँछन्। जोसँग धेरै सम्पन्नता छैन उहाँहरूको वरिपरिका मान्छेहरू पनि त्यही किसिमको हुन्छन्, साथीभाइहरू त्यही किसिमको हुन्छ भनेपछि उहाँहरूसँगै रमाउनुहुन्छ। त्यसैले यसले मानसिक स्वास्थ्यलाई पनि एक किसिमको एउटा राम्रो गरेको देखिन्छ। यो धेरै कुराको महत्त्व यो तिजले बोकेको छ र आउँदै गरेको गौरा पर्वको पनि यस्तै किसिमको महत्त्व छ। महिलाहरू स्वतन्त्र छन्, उन्मुक्त छन् र गौराको गीत गाना र नाचगानमा जानको लागि, त्यो खेल खेल्न जानको लागि घर परिवारले रोकटोक पनि गर्दैन। त्यो किसिमले एउटा गौरा भनेको पनि स्वतन्त्रताको पर्व हो। यो तिज भनेको पनि अर्को पक्षतिर हेर्दाखेरि, यसको सांस्कृतिक पक्ष हेर्दाखेरि स्वतन्त्रताको पक्ष पर्व हो जस्तो लाग्छ मलाई। र जसले गर्दाखेरि सामाजिक सम्बन्धलाई कसिलो बनाउने काम चाहिँ यो तिजले गरेको छ। अवश्य पनि साथीभाइहरूको भेटघाट गराउने काम पनि यो तिजले गरेको छ। त्यसैले यो एउटा सौहार्दपूर्ण वातावरणमा मनाइने पर्व पनि हो, जुन तपाईँले भने जस्तै निकै अगाडिदेखि पनि यसको अब यो दर खाने चलन पनि आइराखेको छ, नाचगान गर्ने चलन पनि आइराखेको छ। यसको राम्रो पक्ष पनि छ र यसका केही कमी कमजोरीहरू, केही नकारात्मक पक्षहरू पनि छन्। नकारात्मकतालाई चाहिँ हामीले हटाउँदै जानुपर्छ।
अब अन्त्यमा चाहिँ आज तिज होइन, तिजको रौनक चलिरहेको छ जताततै, अनि अन्त्यमा चाहिँ हिन्दू नारीहरूलाई चाहिँ यो तिजबारे के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद। अब सबै दाजुभाइ दिदीबहिनीहरू हामी सबैसँगै बस्छौँ, यही समाजका छौँ र यो विशेष गरेर दिदीबहिनीहरूको पर्वको रूपमा मानिने गरेर छ। यसको पारिवारिक एउटा सम्बन्धको ठुलो महत्त्व छ।
श्रीमानको आयु आरोग्यता र प्रगति समुन्नतिको लागि बसिने व्रत, जसले गर्दाखेरि श्रीमान श्रीमतीमा आपसी मेलमिलाप, सद्भाव, सदैव त्यो एक किसिमको सुमधुरता कायम रहिरहन्छ भन्ने पनि यो व्रतले त्यो किसिमको सन्देश पनि दिएको छ। अर्को कुरा, पार्वतीले जति बेला महादेवलाई मैले पति पाउनुपर्छ, उहाँको विवाह हिमालय पुत्री पार्वतीको विवाह अरूसँग गरिदिन खोजेको अवस्थामा उहाँले म महादेवसँग मात्रै विवाह गर्छु भन्ने जुन हठ गर्नुभयो, त्यसपछि जुन तप गर्नुभयो, त्यसको पनि आफ्नै किसिमको सन्देश छ जस्तो मलाई लाग्छ। किनभने मेहनत नगरिकन कुनै पनि कुरा प्राप्ति हुँदैन। मेहनत गर्यौँ, तप गर्यौँ, साधना गर्यौँ भनेपछि मात्रै कुनै पनि आफूले इच्छाएको कुराहरू चाहिँ प्राप्त गर्न सकिन्छ।
प्राप्त हुन्।
आफ्नो क्षमता अभिवृद्धि कुराहरू हो, पढाइ लेखाइका कुराहरू हुन्, असल जागिरका कुराहरू हुन्, विभिन्न किसिमका पदका कुराहरू हुन्, विभिन्न किसिमका बिजनेसका कुराहरू हुन्। त्यहाँनिर मेहनतको आवश्यकता पर्दछ, तपको आवश्यकता पर्दछ भन्ने कुरा पार्वतीले गरेको तपबाट पनि यो सन्देश चाहिँ लिन सकिन्छ। र तिजको व्रतको जहाँसम्म कुरा गरिन्छ, यसमा हाम्रो एउटा जुन धार्मिक परम्परा रहँदै आएको छ, पानी नपिएर, खाना पनि कुनै पनि खाना फलफुल नखाएर दिनभरि रातभरि त्यो किसिमले व्रत बस्ने कुराहरू छ। तर मलाई के लाग्छ भनेदेखि जति पनि दिदीबहिनीहरू व्रत बसिराख्नु भएको छ, उहाँहरूले आफ्नो स्वास्थ्यलाई चाहिँ विशेष ख्याल गर्नुपर्छ। हामी छौँ, आफू छौँ त धर्म पनि छ, समाज पनि छ, संस्कृति पनि छ। हामी छैनौँ भनेपछि केही पनि छैन। त्यसैले आफूलाई सर्वप्रथम चिन्नु जरुरी छ, आफूलाई बुझ्नु जरुरी छ। शरीरलाई बुझौँ र त्यही अनुसारले पानी पिउनुपर्छ अथवा खाना खानुपर्छ। कसरी व्रतको कसरी यो व्रतलाई सम्पन्न गर्ने भन्ने कुरा तपाईँको चोइसको कुरा हो, तपाईँको इच्छाको कुरा हो। त्यो अनुसारले नै व्रत बस्न हुन मेरो व्यक्तिगत तर्फबाट, यो अरूको कुरा मैले गरेन, मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई यो कुरा व्यक्त गर्न चाहन्छु। र यो तीज पर्व यहाँहरूको सुखद रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। यहाँहरू सबैको प्रगति समुन्नतिको, आरोग्यताको र दीर्घायुको हार्दिक शुभकामना व्यक्त गर्दछु।
हस्, यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई बोलाउनु भयो त्यसको लागि पुरै टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। Thank you.
आज हुनुहुन्थ्यो हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य र धनगढी महानगरपालिकाका पूर्व उपप्रमुख सुशिला मिश्र भट्टजीसँग रहेर हामीले तीज विशेष कुराकानी गऱ्यौँ। खास गरी चाहिँ तीजको महत्त्व के छ, तीज कसरी मनाइन्छ र तीज कति दिनको हुन्छ लगायतका विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। र आज तीजको दिन र सम्पूर्ण महिलाहरूलाई चाहिँ हरितालिका तीजको धेरै धेरै शुभकामना भन्दै म कार्यक्रम प्रस्तुता रेखा धानक पनि यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते, शुभ पल।